र अनुग्रहको टिम बहिनी अनुग्रहलाई हामी बोलाउँछौँ। अनुग्रह टिमलाई त्यो हामी जोरदार ताली बजाइदिन्छौँ। धन्यवाद छ।
केही सहभागी टिम हामीसँग साथमा हुनुहुन्छ र अहिले एकदमै तङतार अवस्थामा यहाँहरूको बिचमा आउँदै हुनुहुन्छ। र तपाईँलाई पुनः क्वेसन सोध्न चाहन्छु, तपाईँहरू नृत्य सुन्न चाहनुहुन्छ, नृत्य हेर्न चाहनुहुन्छ कि गीत सुन्न चाहनुहुन्छ भनिदिनुहोस् त एकचोटि। मैले महिला दिदीबहिनीहरूको आवाजलाई सुनिरहेको छु र महिला दिदीबहिनीहरूको आवाजलाई उच्च सम्मान गर्नुपर्छ समाजले। यदि यो देशलाई परिवर्तन गर्ने हो भने क्रान्ति चाहिँ घरबाटै सुरु हुन्छ है। अनि एउटा परिवारलाई सुधार्नुको लागि चाहिँ महिलाहरूको आवाजलाई पहिले सुन्नुपर्छ, एउटा समतामूलक समाजको निर्माण गर्न जरुरत छ। तसर्थ आदरणीय दिदीबहिनीहरूको आवाजलाई सुन्दै स्टेजमा एउटा सुन्दर नृत्यलाई अवतरण गर्न लागिरहेका छौँ।
सुन्दर नृत्य लिएर आउँदै हुनुहुन्छ अनुग्रह डान्स एकाडेमीलाई तालीको साथ स्वागत गर्नेछौँ।
जोरदार
चुपके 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 मैं रह ना पाऊं, चुपके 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 मैं रह ना पाऊं। दिल करता है कि मैं सबको बता दूं, दिल करता है कि मैं सबको बता दूं, कैसे मैं जीऊं हाँ तेरे बिना यीशु, कैसे मैं जीऊं हाँ तेरे बिना यीशु। अब तो आदत सी हो चुकी है, अब तो आदत सी हो चुकी। तेरे नाम, तेरे नाम, तेरे नाम, तेरे नाम। जीने में न था मजा, लगता था जीवन है सजा, जीने की चाहत भी न थी, पर जीना मैं मजबूर था। पर जब तेरे प्यार ने मुझे है छुआ, न जाने ये मुझे क्या हुआ? मिल गई जीने की एक वजह, तेरे साथ जीना चाहूं सदा। तू कहे जो कबूल है मुझे, जो था सब कुछ दे दी तुझे। अब ना छोड़ूं कभी मैं तुझे यीशुआ। चाहे दुनिया दे दे मुझे जो सजा। हरेक बिहान मलाई भेट्न आउनुहुन्छ, हर क्षण मेरो जीवनको जाँच गर्नुहुन्छ। हरेक बिहान मलाई भेट्न आउनुहुन्छ, हर क्षण मेरो जीवनको जाँच गर्नुहुन्छ। म के नै हुँ र येशू यति धेरै वास्ता गर्नुहुन्छ। धेरैचोटि लडेको मानिसलाई हात फैलाई किन बोलाउनुहुन्छ?
कलवरी डाँडाको त्यो अद्भुत दृश्य थियो, कलवरी डाँडाको त्यो अद्भुत दृश्य थियो, भुलेर भुल्न सकिन। स्वर्गीय पुत्रले दिएको बलिदान मानवले बुझ्न सकेन।
राम्रो मात्रै कि सुपर? यदि अत्यन्तै राम्रो लागेको भने एकपल्ट उहाँहरूको लागि हामी सम्मानजनक ताली दिनेछौँ। गीत सङ्गीत हामीले धेरै हेरिसकेका छौँ, सुनिसकेका छौँ। यहाँलाई अझै हामी भरमग्दुर रूपमा गीत सङ्गीतमा डुबाउनेछौँ, मनोरञ्जन दिलाउनेछौँ। हाम्रो बिचमा सेफर्ड ब्यान्ड दमकबाट उपस्थित भइसक्नु भएको छ भने स्थानीय ब्यान्ड,
साथै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति पनि हामी यहाँहरूको बिचमा राख्नेछौँ।
साथै स्थानीय ब्यान्ड अनुग्रह ब्यान्ड पनि एकदमै दमदार अवस्थामा स्टेजको वरिपरि बसिराख्नु भएको छ।
ओठमा सधैँ मनैभरि छाओस् हर्ष, हाँसो रहोस् ओठमा सधैँ मनैभरि छाओस् हर्ष, सोचे जस्तो भने जस्तो रहोस् सबको नयाँ वर्ष, पुरा होस् जिन्दगीको अधुरो सब मनको चाहना, पुरा होस् जिन्दगीको अधुरो सब मनको चाहना, नयाँ वर्ष 73को हार्दिक शुभकामना, नयाँ वर्ष 73को हार्दिक शुभकामना। मसी अभिवादन गर्दछु म खड्गबहादुर मगर धरानबाट। मनको चाहना पुरा हो। पछि सबैको टाउको, सबै घोडाले आफ्नो टाउको यसरी एक आफूको सामुन्ने पार्दछ अनि खुट्टा चाहिँ पछाडिपट्टि गर्दछ। अनि जब शत्रुहरू आक्रमण गर्न आउँदछन् अनि लात्ती चलाउँदछ अनि शत्रुहरूको टाउकोमा लाग्छ, खुट्टामा लाग्छ, त्यसपछि शत्रुहरू भागरे भाग भएर जाँदछ अरे। एकताले गर्दाखेरि तिनीहरूले उनीहरूलाई आक्रमण गर्नबाट शत्रुहरूलाई विजय गर्न सक्दछन्। तर गधाको स्वभाव चाहिँ त्योभन्दा फरक हुन्छ अरे। मैले सुनेको कुरा म गरिरहेको छु। अनि गधाहरूले जब शत्रुले आक्रमण गर्दछ, तिनीहरू चाहिँ सबैजना टाउको चाहिँ बाहिर अनि शरीर चाहिँ भित्र गर्दछ अरे। खुट्टा चाहिँ भित्र अनि टाउको चाहिँ बाहिर। अनि त्यसपछि जब उनीहरू चाहिँ शत्रुलाई आक्रमण गर्दछ, त्यसपछि खुट्टा चलाउन थाल्दछ। अनि खुट्टा चलाउँदा आफ्नो साथीलाई लाग्दछ, टाउको चाहिँ बाहिरपट्टि छ। अनि त्यसपछि दुश्मनहरू आउँदछन् अनि टाउकोमा समात्दछ, घिच्रोमा समात्दछ अनि समातेर लाँदछ। यसै कारण प्रियजन म भन्दैछु, हामी घोडाको जस्तो एकता, हामी एक भएर हाम्रा दुश्मनहरू अथवा हाम्रो विपक्षमा लागेका मानिसहरूलाई पराजित गर्न हामी सक्दछौँ। त्यो एकता ल्याउने काम चाहिँ, त्यो एकता र प्रेम र मिलापमा शान्तिमा ल्याउने काम चाहिँ श्री प्रभु येशूले गर्नुहुन्छ भन्ने म यहाँलाई जानकारी प्रदान गर्न चाहन्छु। किनभने येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ। उहाँमा आउने हरेक व्यक्तिले शान्ति, प्रेम, पाप क्षमादान र मिलापको कुरा गर्दछन्। हामी त्यही प्रचार गरिरहेका छौँ। हाम्रा नृत्यहरूले, हाम्रा सङ्गीतका धुनहरूले, हाम्रा गायककारका भाइ बहिनीले त्यही कुरा प्रस्तुत गरिरहेको छ, शान्तिको कुरा गरिरहेका छन्, मिलापको कुरा गरिरहेको छ। अनि यसको अनन्त स्रोत स्वर्गीय स्रोत भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुँदछ। त्यो येशू ख्रीष्ट जो शान्तिको राजकुमार हुनुहुन्छ, जसले येशूलाई ग्रहण गर्दछ त्यो व्यक्तिको जीवनमा भित्रबाट शान्ति आउँदछ र एकले अर्कालाई मिलापमा जिउनु पर्दछ, प्रेममा जिउनु पर्दछ, मिलेर जिउनु पर्दछ भन्ने भावनालाई फुल्न दिँदछ, फल्न दिँदछ र त्यसलाई विकास गर्दछ। त्यसो भयो भने हाम्रो व्यक्तिगत जीवन समृद्ध बन्दछ, हाम्रो समाज समृद्ध बन्दछ, अनि त्यसो भयो भने यो देश समृद्ध बन्दछ। त्यसै कारण यो शान्ति मिलाप साङ्गीतिक यात्रा जो कार्यक्रम गरियो, साँच्चै नै देशको लागि, यो समाजको लागि, यो सहरको लागि एउटा आशिषको कारण बनेको छ। म शुभकामना व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु यो शान्ति मिलाप साङ्गीतिक कार्यक्रम संयोजकज्यूहरूलाई, कार्यक्रम सञ्चालन गर्ने ज्यूहरूलाई र यहाँहरू जतिजनाले सुन्नुभयो यहाँहरूलाई पनि म धन्यवाद दिँदै र शान्तिको राजकुमारलाई आफ्नो जीवनमा ग्रहण गर्नुहोस् भन्ने हार्दिक अनुरोध गर्दै, शुभेच्छा प्रस्तुत गर्दै फेरि पनि एकपटक नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दै म यो छोटो दुई शब्दलाई यहीँ समापन गर्दछु। फेरि पनि म यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र मसीह अभिवादन पनि छ। जय मसीह।
एकदम दिन्छु भनेर तपाईँले सहमति जनाइसक्नु भएको छ। यो केही समयमा प्रमाणित हुनेछ तपाईँहरू आफ्नो बोलीमा कतिको कटिबद्ध हुनुहुन्छ भनेर। अलिकति माहौल नतातेको हो कि जस्तो लागिरहेको छ, अलिकति माहौल तताउँ है। नेपालीको जाति राम्रो, वा वा भनिदिनुहोस् न। यताबाट कसैलाई मन पर्दैन क्या हो, सबैले भनिदिनुहोस् ल चारैतिरबाट। नेपालीको जाति राम्रो, गोर्खालीको ख्याति हाम्रो, सगरमाथा विश्व सामु शिर, झुक्दै नझुक्ने नेपाली वीर हो कि होइन? मेची दुख्दा महाकाली दुख्छ, मेची दुख्दा महाकाली दुख्छ, महाकाली दुख्दा मेची दुख्छ, मधेसमा आगो बल्दा पहाडमा छाती सुस्ताउँछ, पहाडमा हिमपात हुँदा मधेसको ध्वनिले तताउँछ। विभेदलाई अन्त्य गरौँ, को सानो हुन्छ र, सबै मिली अघि बढौँ, खुट्टा तानी के हुन्छ र। मेची दुख्दा महाकाली दुख्छ, महाकाली दुख्दा मेची दुख्छ, हो कि होइन?
बेजोड प्रस्तुति राखिदिनु हुनका लागि
स्टेजमा जोरदार तालीका साथ स्वीकार गर्नेछौँ स्वतन्त्र ब्याप्टिस्ट मण्डली सुरुङ्गालाई।
सुरुङ्गालाई।
यति ठुलो क्षेत्रसम्म करिब 40वटा जति कार्यक्रम सम्पन्न गरेर अहिले यो आज यस पथरी सन्सय नगरपालिकाको वार्ड नम्बर 1 यस यालम्बर चोकमा विसर्जन गर्नको लागि आज यो कार्यक्रम आयोजना गरिएको छ र यो एउटा ऐतिहासिक साबित भएको छ। यति ठुलो, यति खर्चिलो र यति कठिन काम जुन यो पूर्वाञ्चल इसाई परिवारले गरेको छ र यो टोलीले गरेको छ, यसको लागि म आफ्नो तर्फबाट म यस टोलीलाई, यस परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने मलाई थाहा छ यस्ता कार्यक्रमहरू सञ्चालन गर्न त्यति सितिमिति कुरा छैन, त्यति सजिलो छैन। यो अत्यन्तै कठिन छ, अत्यन्तै जटिल छ र यो साह्रै नै ठुलो छ। त्यसो भएको कारणले गर्दाखेरि म पुनः यस एउटा साङ्गीतिक जुन यात्रामा हिँड्नु भएर सम्पूर्ण परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म सर्वप्रथम के भन्न चाहन्छु भनेदेखि पिता परमेश्वर र प्रभु यीशुको कृपाले हामी सबै मानव जीवन, मनुष्य जीवन र नेपाली समाजलाई सुख, शान्ति, समृद्धि र सुबुद्धि प्रदान गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
भएको छ। यहाँहरूको न्यानो माया हामीले पाइरहेका छौँ। म यहाँलाई धन्यवाद भन्न चाहन्छु। हामी यहाँहरूको बिचमा थुप्रै बेजोड अनि मनोरञ्जनात्मक कोसेलीहरू राखिरहेका छौँ र अझ धेरै पनि निकै बेजोड अनि मनोरञ्जनात्मक प्रस्तुति अझ बाँकी छ। हामी क्रमिक रूपमा यहाँहरूको बिचमा राख्नेछौँ। यो समय यहाँहरूको माहौललाई तताउनका लागि आफ्नो बेजोड प्रस्तुति राखिदिनु हुन गायिका प्रिस्किला राईलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कृपया उहाँका लागि जोरदार ताली बजाइदिनु होला।
गीतको बोल रहेको छ क्षितिज रङ्गिहाल्यो।
हजुर, एकचोटि भनिदिनुहोस् त। मैले दिदीबहिनीहरूको आवाज मात्रै सुनेँ, यता दाजुभाइहरूको सुनिनँ है। एकपटक उहाँको लागि हामी सम्मानजनक ताली बजाउनेछौँ। पुनः हामी गीत सङ्गीततर्फ नै अगाडि बढ्नेछौँ। तपाईँलाई सोध्न चाहन्छु, नृत्य हेर्न चाहनुहुन्छ कि गीत सुन्न चाहनुहुन्छ भनिदिनुहोस् त। एकदमै बेजोड आवाज मैले सुनेको छु नृत्य भनेर, अनि यहाँहरूको आवाजलाई उच्च मूल्याङ्कन गर्दै स्टेजमा अत्यन्तै सुन्दर नृत्यलाई म आमन्त्रण गर्न चाहन्छु। सुप्रसिद्ध गायिका अन्जु पन्तको स्वरमा लयबद्ध गरिएको हाँसो खुसी उमङ्गलाई आफ्नो नृत्य मार्फत प्रस्तुत गरिदिनको निमित्त न्यू लाइफ चर्च सुरुङ्गालाई हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
आऊ हामी सबै मिली पुर्याउँ यो देशलाई एउटा नयाँ आयाममा।
Hello hello.
हरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न नि लै मदनको सामल भएकैमा, मदनको सामल भएकैमा।
खै ताली।
बादलको माथि माथि उडिरहँ जस्तो लाग्छ, बादलको माथि माथि उडिरहँ जस्तो लाग्छ, हराइरहँ जस्तो लाग्छ, हराइरहँ जस्तो लाग्छ नि लै सँगसँगै उनीको साथैमा, सँगसँगै येशूको साथैमा। अलिक ताली पुगेन तपाईँहरूको। है? अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो, अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो, अटल नि सत्य राम्रो, अटल नि सत्य राम्रो नि लै स्वर्ग राज्य कति रमाइलो, स्वर्ग राज्य कति रमाइलो।
खाना त तलको व्यवस्था छ अरे त हौ, तलको व्यवस्था छ अरे त, कार्यक्रम सकेर मात्रै हुन्छ होला जस्तो छ। खाना चाहिँ खाँदै गर्दै।
हरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न नि लै मदनको सामल भएकैमा, मदनको सामल भएकैमा। धन्यवाद।
र अहिलेलाई पनि एउटा सुमधुर गीतलाई हामी श्रवण गर्नेछौँ यो समय।
र उक्त गीतलाई लिएर आउँदै हुनुहुन्छ सुमधुर स्वरकी ध्वनि ऋतु गुरुङ लिम्बूलाई हामी जोरदार तालीको साथ स्वागत गर्नेछौँ।
स्वागत गर्नेछौँ।
यो जीवन कहाँ जाने हो कि, संसारको मोडभित्र यो जीवन बेलै जाने हो कि, एक्लै यो जीवन कहाँ जाने हो कि, संसारको मोडभित्र यो जीवन बेलै जाने हो कि, शून्यतामा ममतामा हराइ जाने हो कि, एक्लै यो जीवन। उँभो हेर्छु पर्खालै पर्खा, उँधो हेर्छु चट्टानै चट्टान, उँभो हेर्छु पर्खालै पर्खा, उँधो हेर्छु चट्टानै चट्टान, यो जीवनलाई हेर्छु खोक्रो नै खोक्रो, यो जीवनलाई हेर्छु खोक्रो नै खोक्रो, कसरी जिउने यो संसारमा येशू बिना छैन सहारा, एक्लै एक्लै यो जीवन। विश्वास आशा सत्य रहेछन्, धर्म कर्म गर्ने सबै स्वार्थी मात्र छन्। विश्वास आशा सत्य रहेछन्, धर्म कर्म गर्ने सबै स्वार्थी मात्र छन्। चारैतिर हेर्छु शान्ति कहीँ छैन, चारैतिर हेर्छु मुक्ति कहीँ छैन, कहाँ जाने हो कि मुक्ति पाउनलाई, कहाँ जाने हो कि शान्ति पाउनलाई, येशू बिना छैन सहारा, यो जीवन हुन्छ।
स्थानीय अनुग्रह ब्यान्डको लाइभ पर्फर्मेन्स यहाँहरूको बिचमा रहनेछ। केही समय पछाडि एकदमै भरपुर यहाँलाई मनोरञ्जन दिलाउनुहुनेछ र पुनः हामी अगाडि बढ्नेछौँ। के गरौँ, नृत्यहरू कि गीत सुनाउँ भन्नुहोस् त? एकदमै जोरदार चर्को आवाजमा मैले सुनिरहेको छु नृत्य भनेर, र उहाँहरूको आवाजलाई हामीले सम्बोधन गर्नैपर्छ। यदि गरेन भने सायद यहाँ अगाडि उभिएर बोलिराख्नुको त्यति औचित्य नरहला।
हुन्छ, यहाँहरूको कुरालाई सम्मान गर्दै स्टेजमा आफ्नो जोरदार अनि बेजोड प्रस्तुति राखिदिनका लागि
आउँदै हुनुहुन्छ है। भारतको चर्चित रियालिटी सो DIDमा आफ्नो पार्टिसिपेन्ट जनाइसक्नु भएको डान्स सोमा हाम्रो बिचमा एकदमै दमदार अवस्थामा आउँदै हुनुहुन्छ र हामी जोरदार तालीका साथ स्वीकार गर्नेछौँ अनुग्रह डान्स एकाडेमी।
त्यो उहिलेको बुढापाकाले भन्ने गर्थेन रे, रातभरि रुँग्यो। साथी हो, एक दिन झगडा भइरहेछ, बुढी कहिले मर्छ भनेर पर्खिबसेछ। बुढी त सकेन, तर रातभरि रुँगेपछि भोलि त बिहान हुन्छ, हो कि होइन हौ? हाम्रो भाइहरूले यहाँको माझमा यहाँकै देखिरहेकै चर्चित हाम्रो ब्यान्डका साथीहरू हुनुहुन्छ, उहाँलाई एकदमै बेजोड तरिका अर्कै अर्कै टाइपको फोटोहरू हुनसक्छ सायद। मलाई लाग्यो अब माइन्ड नगर्नु होला, जस्ट मैले एउटा तपाईँहरूलाई फोटो हरेक तरिकाले खिचिन्छ, अहिले भन्छु म। नेपाली जाति हामी जहाँ भए पनि जातिलाई माया छ, गोर्खाली सलाम छ, गोर्खाली सलाम छ। नेपाली जाति हामी जहाँ भए पनि नेपाललाई माया छ, यो गोर्खाली सलाम छ, यो गोर्खाली सलाम छ। ना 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 ना। यो देशलाई ईश्वरको वास्ता छ, हामी सबैको शान्ति प्रार्थना छ। यो देशलाई ईश्वरको वास्ता छ, हामी सबैको शान्ति प्रार्थना छ। भाइलाई ताली दिउँ हामी एकपल्ट। हिमाल पहाड र तराईका जनमिली परमप्रभुको महिमा गाउनु छ। हिमाल पहाड र तराईका जनमिली परमप्रभुको महिमा गाउनु छ। भाइ सुशान्तलाई ताली दिउँ। विश्वभरि इतिहास राख्ने नेपालीलाई, विश्वभरि इतिहास राख्ने नेपालीलाई मुक्तिको खाँचो छ। विश्वभरि इतिहास राख्ने नेपालीलाई मुक्तिको खाँचो छ। नेपाली जाति हामी जहाँ भए पनि नेपाललाई माया छ, यो गोर्खाली सलाम छ, यो गोर्खाली सलाम छ। नेपाली जाति हामी जहाँ भए पनि नेपाललाई माया छ, यो गोर्खाली सलाम छ, यो गोर्खाली सलाम छ, यो गोर्खाली सलाम छ। दुई दिने जिन्दगीको के भरोसा छ, बिहानीको शीत झैँ दिन जाँदछ। दुई दिने जिन्दगीको के भरोसा छ, बिहानीको शीत झैँ दिन जाँदछ, जाँदछ। दुई दिने जिन्दगीमा लानु के छ र, रीत आयो रीत जान्छ शून्य नै शून्य। दुई दिने जिन्दगीमा लानु के छ र, रीत आयो रीत जान्छ शून्य नै शून्य।
पतझर मात्र हो, लक्ष्यहीन अर्थहीन बन्दछ यहाँ यीशु बिना तिम्रो जीवन केवल पतझर मात्र हो, लक्ष्यहीन अर्थहीन बन्दछ यहाँ यीशु बिना तिम्रो जीवन। यीशु बिना सबै जीवन पतझर। यीशु बिना तिम्रो जीवन केवल पतझर मात्र हो, लक्ष्यहीन अर्थहीन बन्दछ यहाँ यीशु बिना तिम्रो जीवन केवल पतझर मात्र हो, लक्ष्यहीन अर्थहीन बन्दछ यहाँ यीशु बिना तिम्रो जीवन।
हामी सबैजना हामी मिलेर गाउनेछौँ। मलाई लाग्छ यो गीत चाहिँ हामी सबैजनालाई मनपर्छ अनि म आशा गर्छु तपाईँहरूले हामीलाई सहायता गर्नुहुनेछ। अनि म केही कुरा तपाईँहरूलाई सिकाउँछु अनि त्यसरी नै हामी यो गीतलाई गाउँदै जानेछौँ। सेवारो जय मसीह सबैजनालाई नमस्ते। सबैले गाउनुहोस् ल। सेवारो जय मसीह सबैजनालाई। बुझ्नुभयो? अब हामी सब मिलेर गाउँ ल। रेडी हुनुहुन्छ? मसँगै ताली बजाउनुहोस् ल सबैले, अलिक मजाले सुन्ने गरी ल, मसँगै पछ्याउनुहोस् ल। अब नमस्ते सेवारो जय मसीह सबैजनालाई नमस्ते। सेवारो जय मसीह सबैजनालाई। येशूको पछि म हिँड्न लागे, येशूको पछि म जान थाले, येशूको पछि म हिँड्न लागे, येशूको पछि म जान थाले। सबै दुःखलाई बिर्सेर आज येशूको पछि म जान थाले। हालेलुया, हालेलुया। नमस्ते सेवारो जय मसीह सबैजनालाई। फेरि ल। नमस्ते हो सेवारो जय मसीह सबैजनालाई। येशूको जरिले म भिज्दैछु, आत्माको बतास येशूको पछि म हिँड्न लागे, येशूको पछि म जान थाले। हामी सबैले गाउँला। येशूको पछि, येशूको पछि म हिँड्न लागे। ताली बजाउँदै। येशूको पछि म जान थाले। सबै दुःखलाई, सबै दुःखलाई बिर्सेर आज येशूको पछि म जान थाले। नमस्ते, नमस्ते, सेवारो, जय मसीह सबैजनालाई। नमस्ते, सेवारो, जय मसीह सबैजनालाई। Thank you सबैजनालाई। One, two, three, go!
ये दिल है यीशु की तलाश में, सामर्थ्य तेरे लहू में, पापों को मिटा सके, बंधनों को छुड़ा के कर दे नया। सामर्थ्य तेरे लहू में, पापों को मिटा सके, बंधनों को छुड़ा के कर दे नया।
हामी ताली बजाउँ हाम्रो डान्सरहरूको लागि।